Hello and welcome to Paisa Talk to be aired on Lukla TV. I'm your host, Biswas Bhattarai. Paisa Talk is your finance and your money. We will look into ideas, proven strategies on how to make your finance tick. Whether it is investment, shares, properties and finance related, we'll have it here. We will have industry experts, guests to discuss and answer all your queries. नमस्कार दर्शकहरू, आजको पैसा टक एपिसोडमा म विश्वास भट्टराईको तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा जब हामी फाइनेन्सियल इयरको नयाँ महिना अर्थात् जुलाईमा आइसकेका छौँ, ट्याक्स रिटर्न स्पेसिफिक कुराहरूलाई लिएर तपाईँको समक्ष एसएनएस एकाउन्टिङका गोवा कटवालजीसँग बस्ने कुरा गरेका छौँ। आजको प्रोग्राममा हामी स्पेसली तपाईँको इन्भेस्टमेन्ट प्रपर्टीको लागि ट्याक्स प्रिपरेसनको लागि के चाहिन्छ र के गर्दाखेरि तपाईँको ट्याक्स पोजिसनमा बेटरमेन्ट हुन्छ भन्ने कुरामा अलिकति फोकस गर्छौँ। ल आउनुहोस्, यसै क्रममा गोवा कटवालजीलाई स्वागत गरौँ। नमस्कार गोवा।
धन्यवाद, नमस्कार।
सब तपाईँलाई स्वागत छ हाम्रो पैसा टक कार्यक्रममा आइदिनु भएकोमा। तपाईँको कस्तो रह्यो त्यो हप्ता?
एकदम राम्रो पनि भयो, तर फाइनेन्सियल इयरको अन्त्यले गर्दाखेरि अलिकति बिजी नै हुन्छ हामीहरू, किनभने धेरै बिजनेसहरू अब अन्तिममै कति इन्फर्मेसन आउँछन्। त्यसले गर्दाखेरि अनि हामी अब धेरै कुराहरू इयर एन्डिङमा बनाउनु पर्ने हुन्छ। नयाँ चेन्जेसहरूको कुरा हुन्छन्, जस्तो ट्याक्स लका चेन्जेसहरू कुरा हुन्, इन्भेस्टमेन्टका पनि चेन्जेसहरू कुराहरू हुन्छन्। त्यसको लागि धेरै तयारी गर्नुपर्ने हुन्छ र नयाँ आउने बेलामा अब सफ्टवेयर लिनुदेखि सब्सक्रिप्सनदेखि लिएर अनि स्टाफ ट्रेनिङदेखि लिएर धेरै कुराहरू यसमा जान्छ। त्यही भएर बिजी नै रहन्छौँ भन्नुपर्छ हामी।
यसै क्रममा हजुरलाई यहाँ बोलाएको नि हामीले त्यहीमा हो। Obviously at the same time year एन्डसँग नयाँ इयर पनि सुरु भयो भनेपछि ऱ्यापअप गर्ने अहिले पर्फेक्ट अपर्च्युनिटी हो। हाम्रो धेरै दर्शकहरूको अभियसली इन्भेस्टमेन्ट प्रपर्टीहरू पनि छ, कसैको दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पनि होला। अब त्यसको लागि आफ्नो ट्याक्सको प्रिपरेसनको लागि सँगसँगै तपाईँले इन्भेस्टमेन्ट प्रपर्टीको प्रिपरेसन पनि त्यति नै गर्नुपर्छ। त्यही भएर म हल्का त्यसलाई समेट्ने क्रममा आज एक दुईवटा कुराहरूलाई फोकस गर्न चाहन्छु। अब फर्स्टमा त इन्भेस्टमेन्ट प्रपर्टीमा हेर्नुहोस्, एउटा नेगेटिभ र पोजिटिभ गियरिङको बारेमा, लाइक होइन इन्भेस्टमेन्ट प्रपर्टीमा मान्छेको नेगेटिभ र पोजिटिभ गियरिङ हुन्छ, त्यसको बारेमा हल्का म हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस्।
अब नेगेटिभ पोजिटिभ गियरिङ भन्दाखेरि पहिले आफ्नो उद्देश्य के हो त्यसमा भर पर्छ। तपाईँको चाहिँ ट्याक्स प्लानिङको लागि अथवा ट्याक्स मात्रै रिफन्ड गर्ने भए नेगेटिभ गियरिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब नर्मल भाषामा नेगेटिभ गियरिङ भनेको तपाईँको चाहिँ रेन्टल इन्कमभन्दा तपाईँको खर्च आउटगोइङ बेसी भएर खर्च चाहिँ तपाईँको बेसी भयो भने त्यसलाई नेगेटिभ गियरिङ भनिन्छ। धेरै मान्छेले के बुझेको हुन्छ भने नेगेटिभ गियरिङ चाहिँ तपाईँको अरू जुनसुकै इन्कम, चाहे वेजेस हो अथवा इन्ट्रेस्ट हो ता डिभिडेन्ड, त्यो इन्कममा माइनस गर्ने हो। ल त मानिलिउँ तपाईँको चाहिँ $10,000 चाहिँ तपाईँको इन्भेस्टमेन्ट प्रोपर्टीबाट लस भयो भने तपाईँको अर्को वेजेसमा $10,000 घट्ने हो। त्यसको मतलब $10,000 रिफन्ड आउने होइन कि तपाईँको जुन ट्याक्स ब्राकेटमा तपाईँले ट्याक्स तिर्नुभएको छ त्यही ट्याक्स ब्राकेटमा चाहिँ तपाईँको रिफन्ड आउने। धेरै मान्छेलाई के चाहिँ तपाईँको चाहिँ कन्फ्युजन हुनसक्छ भने मेरो त रेन्टल प्रोपर्टीबाट यति लस भएको थियो तर ट्याक्स त मेरो त 4-5 हजार मात्रै आयो, त्यो कुरा होइन। नेगेटिभ गियरिङले तपाईँको जुन इन्कम छ त्यो इन्कमलाई चाहिँ घटाउने हो र जुन इन्कम तपाईँको चाहिँ ट्याक्स ब्राकेट छ त्यही ट्याक्स ब्राकेटमा चाहिँ रिटर्न आउँछ। ल मानिलिउँ तपाईँको इन्कम चाहिँ 37,000भन्दा माथि छ र तपाईँको चाहिँ 5-10 हजार चाहिँ तपाईँको चाहिँ नेगेटिभ गियरिङ भयो भने 32.5 चाहिँ तपाईँको ट्याक्स रेट हुँदाखेरि 3250 प्लस 2% चाहिँ मेडिकेयर लेभी गर्दा $3,450 चाहिँ तपाईँको ट्याक्स ब्याक आउँछ, न कि $10,000 चाहिँ
सरस्वती भन्दाखेरि उहाँहरूलाई एकदम राम्रो एक्सप्लेनेसनमा नेगेटिभ गियरिङ भने फर इक्जाम्पल भनौँ न, मेरो इन्भेस्टमेन्ट प्रपर्टी छ अरे, यसलाई मैले रेन्ट 20,000 आउँछु भने मेरो 20,000 इन्कम भयो नि त। अनि एक्सपेन्समा तपाईँले भन्नुभयो जस्तै उसमा इन्ट्रेस्ट भनौँ वर्षको 15,000 मैले ब्याङ्कलाई तिरौँला, मेरो 5,000
काउन्सिल भयो, स्टाटा भयो,
अनि अर्को 4,000को मैले मेन्टेनेन्स गरेँ भने मेरो अब रफली 24,000 भयो। भनेपछि म 4,000 नेगेटिभ भयो।
नेगेटिभ।
मेरो 100,000 इन्कम छ भने चाहिँ 4,000 हटाएर मेरो इन्कम चाहिँ 96 हुने।
एक्ज्याक्टली, हजुर।
4,000 फिर्ता आउने होइन कि तपाईँको इन्कम
इन्कम होइन, तपाईँको जुन ट्याक्स ब्राकेट छ, जति पर्सेन्ट ट्याक्स काटिएको छ त्यो ट्याक्स ब्राकेटमा त्यो अनुसार चाहिँ तपाईँलाई रिफन्ड आउने हो। धेरै कुराले के हुन्छ भने अब तपाईँको रेन्टल प्रोपर्टी गर्दाखेरि धेरै कुराहरू अब कुन तपाईँको रेन्टल प्रोपर्टी नयाँ खरिद गर्नुभएको छ भने तपाईँको ट्याक्स रिटर्न बनाउँदाखेरि धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ।
जस्तो त्यो कुरा म फोकस गर्छु अहिले है। फर्स्टमा चाहिँ के भने इन्कम भनेको त सजिलो छ, तपाईँको रेन्ट मात्रै भयो। अब एक्सपेन्सको बारेमा कुरा गरौँ, धेरै मान्छे झुकिने यसमा। तपाईँले अहिले भन्नुभयो।
ट्याक्स रिटर्न गर्दाखेरि यो बनाउनु पर्छ, होइन? एक्सपेन्स भने के के कुरा एक्सपेन्स हुन्छ?
एक्सपेन्सेस भनेको तपाईँको चाहिँ सर्वप्रथम त तपाईँको जुन प्रोपर्टी किन्दाखेरिमा पनि एक्सपेन्सेसहरू हुन्छन्। तपाईँको जस्तै प्रोपर्टी एक्विजिसन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पहिले त कस्ट, पर्चेस कस्ट नै भयो, त्यसमा तपाईँको लिगल एक्सपेन्सेसहरू हुन्छन्, त्यसलाई चाहिँ तपाईँको कन्भेन्सिङहरू गरेको कस्टहरू हुन्छन्, त्यसपछि ब्याङ्कले लोन दिँदाखेरि बोरोइङ कस्टहरू त्यसमा राखेको हुन्छ, होइन? ब्याङ्क फिजहरू, तपाईँको चाहिँ मर्गेज ड्युटी पनि हुनसक्छ कोही बेला, त्यस्तै तपाईँको चाहिँ डिस्चार्ज फीहरू हुन्छ, होइन? त्यो कुराहरू चाहिँ हुन्छ। कतिपय व्यक्तिले के बुझेको हुँदैनन्, स्टाम्प ड्युटीहरू तपाईँको चाहिँ र नर्मल स्टाम्प ड्युटीहरू, लेबर खर्चहरू चाहिँ कस्ट बेस हुन्छ। जुन पर्चेस गर्दाखेरि तपाईँले भविष्यमा बेच्नुभयो भने त्यसबाट चाहिँ माइनस गर्नु पाउनुहुन्छ। तर आउटगोइङ डे टु डे खर्च भनेको जस्तो तपाईँको चाहिँ बोरोइङ कस्टहरू, ब्याङ्कले लाउने जुन इस्टाब्लिसमेन्टको कस्टहरू छ अथवा चाहिँ तपाईँको चाहिँ डिस्चार्ज फी छ भने त्यो चाहिँ 100 डलरभन्दा बेसी छ भने 5 वर्षभित्रमा क्लेम गर्न पाइन्छ। त्यो गर्नको लागि तपाईँले के गर्नुपर्छ भने धेरै मान्छेहरूले जुन लोन स्टेटमेन्ट लिने बेलामा त्यसमा सबै कुराहरू प्रष्टसँग लेखिएको हुन्छ, तपाईँको कुन कुन खर्चहरू ब्याङ्कले चाहिँ लोन दिँदाखेरि काट्यो, एक्ज्याक्ट, त्यो इम्पोर्टेन्ट हुन्छ। धेरै एकाउन्टेन्टले त्यो कुरा सोद्धा पनि सोध्दैनन् अनि क्लाइन्टले आफूले पनि लिएर आउँदैनन्। त्यसले गर्दाखेरि त्यो खर्चहरू चाहिँ ममा धेरै बाहिरबाट एकाउन्टेन्टबाट आएका क्लाइन्टहरू आउँदाखेरि त्यो मिस गरेको
मैले एउटा त्यो कुरामा जोडेँ दाइ, मैले चाहिँ आफ्नो क्लाइन्टहरूलाई पनि के एडभाइस दिन्छु भने सेटलमेन्ट लेटर पनि राख भन्छु कि ब्याङ्कको सेटलमेन्ट लेटरमा त सोलिसिटर फी, सबै कस्ट डिस्बर्समेन्ट हुन्छ नि।
अनि त्यो त इम्पोर्टेन्ट हुन्छ। कस्तो छ भने हामीले कुनै पनि प्रोपर्टी गर्दाखेरि सबभन्दा पहिले माग्ने नै उसलाई चाहिँ contract date, contract first page, त्यसपछि सेटलमेन्ट माग्छु। किन सेटलमेन्टमा तपाईँको वर्षभरिको खर्चहरू चाहिँ अपपोर्सन गरेको हुन्छ, तपाईँले कुन डेटमा लिनुभयो त्यो खर्चहरू जस्तो तपाईँको चाहिँ सबै तपाईँको रेन्टल एक्सपेन्सको रूपमा क्लेम गर्न पाउनुहुन्छ। त्यसको अलावा पनि सेटलमेन्टमा नआएका खर्चहरू चाहिँ ब्याङ्कको चाहिँ लोन स्टेटमेन्टमा देखिएको हुन्छ, जुन कुराहरू सेटलमेन्टमा डाइरेक्ट देखिँदैन। त्यसपछि तपाईँको अर्को महत्त्वपूर्ण कुरा छ भने तपाईँको प्रोपर्टी भर्खरै रिनोभेसन भएको छ तपाईँले लिनुभन्दा अगाडि अथवा तपाईँको प्रोपर्टी नयाँ छ भने डिप्रिसिएसन सेड्युल गर्नु चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँको मार्केटमा डिप्रिसिएसन बनाउने धेरैहरू छन्, जस्तो बिएमटी भयो, त्यस्तै वासिङटन ब्राउनहरू भयो, अरू भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नन क्यासबाट पनि ठुलो
यो डिप्रिसिएसनमा अलिकति फोकस गरौँ। प्रायः मैले पनि चिनेको छु, मेरो धेरै क्लाइन्टहरूले पनि डिप्रिसिएसन एक्सपेन्स गर्नु भएकै रहन्छ। किनभने उहाँलाई थाहा नभएर पनि, एक त उहाँलाई प्रपर एडभाइस पनि नदिएर होला कसैले है। अब डिप्रिसिएसनमा चाहिँ अलिक कम्प्लिकेटेड छ, होइन? भनेपछि के कुरा डिप्रिसिएसन एक्चुअल के हो यसको डिप्रिसिएसन?
डिप्रिसिएसन जस्तो तपाईँको चाहिँ नयाँ प्रोपर्टी छ भने त्यो चाहिँ तपाईँको डिप्रिसिएसन जुन मार्केटमा अस्ट्रेलियन ट्याक्स अफिसले सर्टिफाई गरेको व्यक्तिहरू बनाउनु भयो भने सजिलो हुन्छ, किनभने उनीहरूले चाहिँ तपाईँको कति वर्षको पुरै एउटा एउटा सर्टेन चार्ज लिन्छन्। त्यस्तै बिएमटी भयो, त्यस्तै वासिङ, त्यसबाट गर्नुभयो भने तपाईँको चाहिँ होल अथराइज बडी भयो, उनीहरूले आफै सबै गएर कति पाउने के पाउने तपाईँको चाहिँ सर्टेन डिटेल दिनुभयो भने अटोमेटिकली तपाईँको चाहिँ त्यो तपाईँको घरको लाइफभरिको डिप्रिसिएसन दिन्छ।
कति वर्षको प्रपर्टीदेखि डिप्रिसिएसन पाउने?
तपाईँको चाहिँ नयाँ प्रोपर्टी युजली हुन्छ। तपाईँको चाहिँ पुरानो प्रोपर्टी छ भने रिनोभेसन कति भएको छ त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ गर्नुभयो भने फाइदा हुन्छ। तर हामीबाट चाहिँ के छ भने धेरै चाहिँ क्लाइन्टहरूलाई पहिले त्यो सोध्छौँ ट्याक्स गर्नुभन्दा अगाडि, अनि हामी रिफरल गर्छौँ। यदि ट्याक्स पोइन्ट भ्यूले वर्थ वाइज छ भने बिएमटी अथवा चाहिँ हाम्रो जो जो रिफरलहरू हुन्छ, नेटवर्क पार्टनर हुनुहुन्छ वासिङटन ब्राउन, उहाँहरूले गरिदिनुहुन्छ। वर्थ वाइज छैन भने गरिदिनुहुन्न। अनि तपाईँको जस्तो चाहिँ कुनै बेला तपाईँको इन्भेस्टमेन्ट प्रोपर्टी छ, अब एउटा दुईवटा आइटमहरू जस्तो चाहिँ एयर कन्डिसन चाहिँ तपाईँको फेर्नुभयो अथवा किचन फेर्नुभयो भने त्यो चाहिँ एकाउन्टेन्टले तपाईँको चाहिँ रिसिप्टको आधारमा जुन ट्याक्सको चाहिँ डिप्रिसिएसन आयो हुन्छ त्यहाँ ट्याक्स अफिसले दिएको रेट, त्यसको आधारमा चाहिँ हामी क्लेम गर्छौँ। र धेरै तपाईँको क्यापिटल आइटमहरू जोइन्ट टेनेन्ट छ भने $500 चाहिँ अपफ्रन्ट क्लेम हुन्छ, होइन भने तपाईँको $300 भन्दा माथिको चाहिँ तपाईँको क्यापिटल आइटमहरू चाहिँ डिप्रिसिएसनमा जानुपर्ने हुन्छ। अनि त्यसपछि र के गर्नु भने तपाईँ त्यसैले गर्दाखेरि धेरै आइटम छ भने पुलिङ सिस्टममा पनि जान सक्छौँ। तपाईँले कसले गर्दाखेरि ट्याक्स बेसी बेटर अफ हुन्छ र बिजनेसमा पाउने ट्याक्स डिडक्सन र इन्भेस्टमेन्ट पाउने डिडक्सनको दुईवटा फरक फरक हुन्छ। तपाईँको चाहिँ क्यापिटल एलाउन्स यता तपाईँको चाहिँ बेग्लै लागु हुन्छ भने बिजनेसको लागि बेग्लै लागु हुन्छ। त्यो कुरा चाहिँ मान्छेले अलिकति फरक छुट्याउनु पर्ने हुन्छ।
एक्चुली म श्रोताहरूलाई बुझाइदिएँ, डिप्रिसिएसन जेनरली दाइले हाम्रो गोवाजीले भन्नुभयो, कस्तो हुन्छ भने तपाईँले कुनै पनि प्रपर्टीहरू किन्दाखेरि जेनरली दुईवटा कन्ट्र्याक्ट गर्नुहुन्छ, एउटा चाहिँ ल्यान्ड कन्ट्र्याक्ट हुन्छ, एउटा प्रपर्टी कन्ट्र्याक्ट हुन्छ। जेनरली साइमल्टेनियसली दुईवटा कन्ट्र्याक्ट हुन्छ। ल्यान्ड तपाईँको एसेन्डिङ होला, तर जेनरली तपाईँको घरको भ्यालु चाहिँ डिप्रिसिएट हुन्छ ओभर टाइम। त्यसलाई चाहिँ ट्याक्स अफिसले हामीलाई के एलाउन्सेस दिएको छ, सर्टेन पोर्सन जुन हिसाबले त्यो तल झरेको छ, भ्यालु डाउन भएको छ, त्यो चाहिँ हामीले ट्याक्समा क्लेम गर्न पाउँछौँ, डिडक्सन गर्न पाउँछौँ त्यो हिसाबले। त्यही भएर डिप्रिसिएसन चाहिँ कस्तो हुन्छ भने दाइ उहाँले भन्नुभयो जस्तै जति प्रपर्टी नयाँ भयो तपाईँको जुन रेटले झर्छ त्यो बढी हुने भएर तपाईँको डिप्रिसिएसन पोजिसन बेटर हुन्छ। अलिकति पुरानो प्रपर्टीमा कम होला। तर कुन प्रपर्टीमा कति हुन्छ भन्छ क्वालिफाइड बडी उहाँले भने जस्तो रिफरल गरेर रिफरलबाट आएको फिडब्याक अनुसार चाहिँ
उहाँले डिप्रिसिएसन रिपोर्टै बनाएर दिन्छन्।
एनालाइज गर्नुपर्छ है त।
त्यसले गर्छ तपाईँको वान अफ आइटम छ भने त्यो चाहिँ एकाउन्टेन्टहरूले आफै पनि तपाईँको चाहिँ त्यो चाहिँ भन्छ भने तपाईँको 600देखि 700देखि 800सम्म लाग्न सक्छ।
त्यो जेनरली रिपोर्टलाई कति जति लाग्ला त एउटा कस्ट जेनरल? ओके, यो कस्ट तपाईँको डिडक्सन हुन्छ।
त्यो पनि तपाईँको अपफ्रन्ट डिडक्सन हुन्छ।
ओके,
जुन इयरमा तपाईँले त्यो डिप्रिसिएसन गराउनु त्यही सालमा डिडक्सन हुन्छ। कति व्यक्तिहरूलाई तपाईँको के चाहिँ एउटा दुईवटा आइटम छ भने उनीहरूको रिसिप्टको आधारमा एकाउन्टेन्टले आफै पनि गरिदिन सक्छ। तर त्यो कुरा चाहिँ तपाईँले भन्नु पऱ्यो, किन सोर्स अफ इन्फर्मेसन तपाईँको हुन्छ। धेरै व्यक्तिहरूले के छन्, एकाउन्टेन्टहरूले तपाईँलाई नसोध्न पनि सक्छन्। त्यसले गर्दा तपाईँको जति खर्च छ, खर्चभन्दा तपाईँको चाहिँ यो कुराहरू पनि मेरो छ भनेर तपाईँले इन्फर्मेसन चाहिँ दिनुहोस्। त्यसले गर्दा तपाईँ जहाँबाट बनाइराख्नुहुन्छ तपाईँको छुट्ने कुराहरू चाहिँ कम हुन्छ।
अनि जेनरली स्पिकिङ बिल्डिङमा डिप्रिसिएसन कति जस्तै कति वर्षसम्म हुन्छ त जेनरली?
तपाईँको चाहिँ नर्मल आइटमहरूको चाहिँ लाइफ चाहिँ प्रत्येक जस्तो किचनको आइटमहरू जो तपाईँको चाहिँ भयो, त्यस्तै बाथरुमको आइटमहरूको लाइफ हुन्छ। त्यो लाइफ अनुसार चाहिँ पुलिङ गरेर चाहिँ डिप्रिसिएसन बनाएको हुन्छ।
बिल्डिङको चाहिँ
त्यसपछि बिल्डिङको राइट अप चाहिँ 2.5% चाहिँ तपाईँको 40 इयर्सको हिसाबले, 40 इयर्सको हिसाबले
40 इयर्स भनेपछि यदि तपाईँले राम्रो प्रपर्टी किन्यो भने, भनौँ न एउटा नयाँ रिजनेबल प्रपर्टी किन्यो भने हाम्रो जेनरली ब्याङ्कको टर्म त 30 इयर्स हुन्छ। भनेपछि इफेक्टिभली हामीले 30 वर्षसम्म त्यो क्यारी गर्न पाइन्छ।
क्यारी गर्न पाउनुहुन्छ। तर एउटा कुरा के छ भने जुन बेला तपाईँको चाहिँ डिप्रिसिएसन चाहिँ अब जुन बेला तपाईँले प्रोपर्टी बेच्नुहुन्छ, जुन 2.5 क्यापिटल एलाउन्स डिडक्सन भन्छ, तपाईँको वर्क डिडक्सन भन्छ, त्यो डिडक्सन चाहिँ एड ब्याक गर्नुपर्ने हुन्छ। त्यो चाहिँ क्यापिटल गेनमा पछि चाहिँ जोडिन्छ। अहिलेको लागि तपाईँको क्यास
बेच्यो भने क्यास फ्लोलाई राम्रो भयो।
ट्याक्स इफेक्टिभ भयो, क्यास रिफन्ड अहिले आयो।
हजुर हजुर
तर लङ रनमा गएर जुन डिप्रिसिएसन चाहिँ तपाईँको डिडक्सन भयो, त्यो चाहिँ तपाईँले अघि भने जस्तै बिल्डिङको चाहिँ त्यो चाहिँ घट्ने क्रममा जाँदाखेरि त्यो चाहिँ डिडक्सन भयो। जुन बिल्डिङ राइटअपको कुरा छ त्यो 2.5% चाहिँ तपाईँको त्यो चाहिँ पछि बेच्नुभयो भने त्यसलाई एड ब्याक गर्नुपर्ने हुन्छ क्यापिटल गेनमा।
हजुर।
त्यो कुरालाई चाहिँ अलिकति धेरै व्यक्तिले बुझेको हुँदैन र कति व्यक्तिहरूले त बुझाउन पनि सकेको हुँदैन।
भनेपछि
त्यसमा चाहिँ अलिकति होसियार हुनुपर्ने हुन्छ। अहिले क्लेम गर्ने कि तपाईँको चाहिँ पछि चाहिँ एड ब्याक गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ।
श्रोताले सुनिहाल्नुभयो। अब डिप्रिसिएसन भनेको तपाईँको सबभन्दा सबभन्दा परम प्रिय मित्र होला सायद, त्यही भएर ट्याक्स रिटर्न गर्दाखेरि अवश्य पनि सोच्नुहोस्। त्यसपछि अरू एक्सपेन्सहरू के हो?
अब एक्सपेन्स चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट भइहाल्यो, तपाईँको चाहिँ लोन इन्ट्रेस्ट।
हजुर, ब्याङ्कको लोन हामीले बरो गर्छौँ।
त्यसपछि तपाईँको चाहिँ अब चाहिँ टाउन हाउसहरू अथवा चाहिँ युनिटहरू छ भने स्टार्टर लेभी भइहाल्यो, तपाईँ बडी कर्पोरेट भइहाल्यो। यदि घर चाहिँ अब सिङ्गल घर छ भने तपाईँको इन्सुरेन्स इम्पोर्टेन्ट हुन्छ।
हजुर,
कति बेला तपाईँ के हुन्छ, क्लाइन्टले चाहिँ सोध्नुहुन्छ इन्सुरेन्स नगरेको पनि हुनसक्छ, त्यसले गर्दा त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, किनभने ट्याक्स डिडक्सन हुन्छ।
भनेपछि इन्सुरेन्स पनि ट्याक्स डिडक्सन पऱ्यो।
त्यसपछि त रिपेयर्स मेन्टेनेन्सहरू चाहिँ हुन्छ। अब रिपेयर्स मेन्टेनेन्समा क्यापिटल आइटम हो कि अथवा तपाईँको सेम आइटम तपाईँको चाहिँ परिवर्तन गर्नुभयो त्यसमा भर पर्ने हो।
रिपेयर्स मेन्टेनेन्स भनेर जस्तै मेरो इन्भेस्टमेन्ट प्रपर्टी छ, मलाई सानोतिनो पुऱ्याएर म बनिङ्स गएर सामान किनेर ल्याएर त्यो पनि कस्ट।
त्यो पनि त्यो राख्नु, त्यो पनि तपाईँले क्लेम गर्न सक्नुहुन्छ।
ओके, ह्यान्डिम्यान नगरे पनि म आफै पनि बनिङ्स गएर केही सामान ल्याएर बनायो भने त्यो।
तपाईँ एक्ज्याक्टली त्यो जुन सामान किनेको पैसा चाहिँ त्यो चाहिँ तपाईँले क्लेम गर्न पाउनुहुन्छ।
हजुर हजुर।
जस्तै तपाईँको चाहिँ पानी लिकेज भयो, धारो जोइन गर्नुभयो अथवा सानो चाहिँ केही कुराहरू लिकेज भयो त्यो ल्याएर राखिदिनु भयो, अथवा सानो
अनि बेला बेलामा हामीले त्यो टेनेन्ट छोड्ने बेला सफा गरेको त्यो सबै क्लिनिङ।
क्लिनिङहरू पनि तपाईँको क्लिनिङ अब आफै गर्नुभयो भने त बिलिङ गर्ने कुरो भएन, तपाईँले कसैलाई लगाउनु र कसैले इन्भोइस दिन्छ भने त्यो चाहिँ डिडक्सन गर्न पाउनुहुन्छ।
हजुर, Okay, very interesting. ल भनेपछि तपाईँहरूले के गर्नु पऱ्यो भने इन्भेस्टमेन्ट प्रपर्टी छ भने आफ्नो सबै वर्षभरिमा खर्च गरेको कुरालाई एक्चुली समराइज गरेर स्प्रेडसिट बनाएर राख्नुभयो भने प्रोबब्ली तपाईँहरूलाई इफेक्टिभ होला। यो सबै इन्फर्मेसन लिएर जब तपाईँ ट्याक्स एजेन्टमा जानुहुन्छ, क्ल्यारिटी बढी हुन्छ, ट्याक्स एजेन्टलाई पनि सजिलो हुन्छ। धेरै कम्प्लिकेटेड छैन, स्प्रेडसिटमा बनाएर खालि
अनि हामी चाहिँ अब के गर्छ भने धेरै व्यक्तिलाई हामीले चाहिँ एउटा टेम्प्लेट बनाइदिएको हुन्छ, जसले गर्दाखेरि मान्छेको चाहिँ कुनै पनि खर्चहरू नछुटोस्।
हजुर
नयाँ प्रोपर्टी जब छ भने उनीहरूको जस्तो चारवटा पाँचवटा प्रोपर्टी छ भने प्रत्येक प्रोपर्टी वाइज चाहिँ उनीहरूको चाहिँ इन्कम र एक्सपेन्सेसको चाहिँ ऊ बनाएको हुन्छ। त्यो गर्दा प्रत्येक साल त्यही टेम्प्लेटमा 16मा 17मा युज गर्नु 18 19मा हुन्छ, नयाँ कुराहरू थपिन्छ। त्यो हो भने तपाईँलाई के छ भने प्रत्येक प्रोपर्टीबाट नाफा नोक्सान के छ तपाईँलाई आफूलाई पनि थाहा भयो। अनि ओभरअल टोटल तपाईँको चाहिँ टोटल नेगेटिभ गियरिङ कति भयो त्यो अथवा पोजिटिभ कति भयो त्यो कुरा पनि थाहा हुने भयो। अनि त्यसपछि तपाईँको चाहिँ हस्बेन्ड वाइफमा सेयरिङ छ भने कति कति पर्सेन्ट सेयरिङ छ त्यो कुरा पनि त्यहाँ देखिन्छ। अनि भोलिलाई के हुन्छ भने त्यसैमा तपाईँको किन्दाको कति खर्च छ, बेच्दा तपाईँको चाहिँ कुन एक्विजिसन कस्ट कति छ त्यो कुराहरू पनि त्यो माथि सबै लेखेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँ कुनै बेला एकाउन्टेन्ट चेन्ज गर्नुभयो भने सँगै लिएर जान सक्नुभयो, अथवा तपाईँले चाहिँ आफूलाई पनि एकदम हुन्छ र अलिकति व्यवस्थित चाहिँ हुनुपर्छ। अब हाम्रो कम्युनिटीमा एउटा पाएको के भने हामी अलिकति व्यवस्थित छैनौँ, लास्ट मिनटमै धेरै कुराहरू हुन्छ।
हजुर
अनि पेपरहरू चाहिँ सबै कुराहरू चाहिँ हामीले राम्रोसँग सोध्दैनौँ भने तपाईँको चाहिँ छुट्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि छुट्यो भने तपाईँको चाहिँ अर्को वर्ष क्लेम गर्न पाउनुहुन्न कि त्यही वर्ष गएर एमेन्डमेन्ट गर्नु पऱ्यो, त्यो पनि तपाईँलाई एक्स्ट्रा कस्ट लाग्ने भयो। अनि त्यसले गर्दाखेरि जति तपाईँ अर्गनाइज हुनुहुन्छ त्यति नै तपाईँको खर्च चाहिँ बेसी हुन्छ, त्यसको मतलब बेसी ट्याक्स रिफन्ड हुने हो। अनि तपाईँको जति खर्च मिस भयो, त्यति तपाईँको ट्याक्स चाहिँ कम भयो। त्यसले गर्दाखेरि सकेसम्म रिसिट राख्नुहोस्। अहिले चाहिँ ट्याक्स अफिसको किनभने टफ एप्रोच छ तपाईँको चाहिँ इन्भेस्टमेन्ट प्रोपर्टीमा, उनीहरूले चाहिँ प्रायः धेरै अडिट गर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि
तर रेकर्ड किपिङ गरे आफूलाई पनि राम्रो, भोलि केही पऱ्यो भने तपाईँलाई फल ब्याक गर्न मिल्यो। कति केसमा तपाईँको रिसिप्टै नभए तपाईँको राम्रो रेकर्ड किपिङ छ भने लिवाइ पाउनुहुन्छ ट्याक्स अफिसबाट तपाईँले, होइन?
एक्ज्याक्टली।
ल, अब त्यो त भयो, हामीले एक्सपेन्स क्लेम गऱ्यौँ, that's good, very good information है। अब म अलिकति त्योभन्दा बाहिर टपिक्समा जान्छु। हाम्रो सबभन्दा बढी क्वेसन आउँछ, सोधिन्छ जेनरली, हाम्रो जुरिडिक्सन बाहिर पर्छ ब्याङ्कर या मोर्गेज लेन्डिङमा। अब गोवाजीले एउटा प्रपर्टी किन्नु भएको छ अरे, गोवाजीको प्रपर्टी अब 400, 500को प्रपर्टी तपाईँले 400को लोन लिनुभएको छ 5 वर्ष अगाडि। होइन? अब त्यो लोन 5 वर्षमा तपाईँले तिर्दाखेरि पहिला आफै बस्नु भएको थियो, पछि 240,000 भयो अरे। अब तपाईँले कतिले रिफाइनेन्स गर्दाखेरि त्यो लोनलाई फेरि 400 या 500 बनाउन मिल्छ, ट्याक्स रिडक्सन गर्न पाइन्छ भन्ने क्वेसनमा।
तपाईँको प्रिन्सिपल प्लेस अफ रेसिडेन्स छ भने पाउनुहुन्न, त्यसले किन त इन्भेस्टमेन्ट प्रोपर्टी नै छ भने चाहिँ पाउनुभयो।
सरी, इन्भेस्टमेन्ट।
जस्तो तपाईँ आफू बसेको घरले अर्को इन्भेस्टमेन्ट प्रोपर्टी ल्याएर त्यो बढाएर अर्को लिनुहुन्छ भने त्यो ट्याक्स डिडक्टेबल हुँदैन। तपाईँले चाहिँ बेग्लै त्यो चाहिँ लाइन अफ क्रेडिट अथवा लोन
भनेपछि मेरो इन्भेस्टमेन्ट प्रपर्टी मैले 300 पहिला ल्यायो, अहिले भ्यालु बढ्यो, त्यसलाई मैले 500 पार्दैमा चाहिँ
पायो, त्यो चाहिँ तपाईँको पाउनुहुन्छ, किनभने ट्याक्स डिडक्सन पाउनु अथवा जुन प्रोपर्टीसँग रिलेटेड छ त्यो पर्सन त्यो प्रोपर्टीसँग अथवा अहिलेको एक्जिस्टिङ प्रोपर्टीमा क्लेम गर्न पाउनुहुन्छ। तर प्रिन्सिपल प्लेस अफ रेसिडेन्समा छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ इक्विटी युज गर्नु भएर त्यसलाई चाहिँ लोन टपअप गर्नुभयो भने त्यो चाहिँ डिडक्टेबल हुँदैन। त्यहाँ ट्याक्स एभोइडेन्सले चाहिँ तपाईँलाई समात्छ। अथवा जस्तो तपाईँले इक्विटी चाहिँ बेग्लै खाता खोलेर अर्को प्रोपर्टीसँग रिलेटेड भयो भने त्यस बेला चाहिँ डिडक्सन गर्न सक्नुहुन्छ।
श्रोताहरूलाई म के भन्छु भने यो क्रममा चाहिँ हामी अलिकति आफ्नो एकाउन्टेन्टसँग क्ल्यारिटी गर्नुहोस् जब रिफाइनेन्स गर्ने कुरामा। अर्को कुरा म एकदम अब यसमै अब यहाँ अगाडि बढौँ। अब तपाईँको इन्भेस्टमेन्ट प्रपर्टीमा, होइन, अब जेनरली के हुन्छ भने हामीले देख्छौँ कि मान्छेहरूले, जस्तै मेरो पनि ब्रिस्बेनमा प्रपर्टी छ, यो चेन्जेस भयो होला है, म अकाउन्टेन्टलाई गल्ती भन्दैन। 4 वर्ष अगाडि मैले गर्दा चाहिँ मैले यहाँबाट उडेर गएको खर्च पनि डिडक्ट गर्न पाइन्थ्यो। अहिले चाहिँ नपाउने भन्ने रेगुलेसन आएको छ अरे, हो?
तपाईँको जुलाई 2017बाट चाहिँ तपाईँको जुन ट्राभल हुन्छ त व्यक्तिगत रूपमा तपाईँको चाहिँ नाममा अथवा चाहिँ उसमा चाहिँ प्रोपर्टी छ भने तपाईँले जुन ट्राभल गर्नुहुन्छ त्यो पाउनुहुन्न। र यदि कम्पनीकोमा छ अथवा तपाईँको चाहिँ अरू बिजनेस स्ट्रक्चरको नाममा छ भने अझै पनि क्लेम गर्न पाउनुहुन्छ, तर जोइन्ट टेनेन्ट अथवा व्यक्तिको नाममा छ भने ट्राभल।
ए ओके, भनेपछि तपाईँले हामी चाहिँ कम्पनी स्ट्रक्चरको बारेमा नि पछि कुरा गरौँला अर्को सेगमेन्टमा, त्यसमा हल्का टच बेसिस गऱ्यौँ। अरू केही खर्चहरू हामीले बुझ्यौँ, केही अरू कुरा ध्यान दिनुपर्ने छ कि हामीले इन्भेस्टमेन्ट प्रपर्टीको एस्पेक्टमा? लाइक
अब चाहिँ तपाईँको चाहिँ सबभन्दा पहिले त जस्तो चाहिँ तपाईँ अब प्रोपर्टी म्यानेजमेन्ट लाउनु हो रियल इस्टेटबाट भने उनीहरूको जति खर्चहरू पनि त्यसमा डिडक्टेबल हुन्छ।
त्यो त जेनरली रियल इस्टेटको स्टेटमेन्टमै आउँछ।
स्टेटमेन्टमा सबै खर्चहरू आइहाल्छ। त्योभन्दा आउट अफ पकेट खर्च चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हुन्छ। त्यही भएर आउट अफ पकेट अघि हामीले धेरै कुराहरू गऱ्यौँ। तपाईँ आउट अफ पकेटमा रिपेयर मेन्टेनेन्सहरूदेखि लिएर के के कुराहरू खर्च गर्नुहुन्छ, त्यो खर्चहरू चाहिँ अर्गनाइज गर्नुभयो भने त्यसले चाहिँ सजिलो गर्छ। त्योभन्दा अरू जेनरली खर्चहरू भनेको तपाईँको चाहिँ अरू त्यस्तो ठुलो खर्चहरू जस्तो ल्यान्ड, धेरै प्रपर्टी छ भने ल्यान्ड ट्याक्स पनि हुन्छ। त्यो पनि हेर्नु होला। तपाईँको ल्यान्ड ट्याक्स हुँदाखेरि तपाईँले चाहिँ धेरै क्लेमेबल हुन्छ।
ल्यान्ड ट्याक्स पनि क्लेमेबल हो?
तपाईँको चाहिँ ल्यान्ड ट्याक्स छ भने ल्यान्ड ट्याक्सको नोटिस अफ एसेसमेन्टको चाहिँ पछाडिको पेज पनि हुन्छ। तपाईँको धेरै प्रपर्टी छ भने प्रत्येक प्रपर्टीको चाहिँ बेग्ला बेग्लै एसेसमेन्ट गरेको हुन्छ। र हामीले त्यहाँ तपाईँको इन्भेस्टमेन्ट प्रपर्टीको ट्याक्स रिटर्न बनाउँदाखेरि प्रोपर्टी अनुसारको प्रोपोर्सन अनुसार चाहिँ ल्यान्ड ट्याक्स क्लेम गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ अब तपाईँको कुन स्टेटमा हुन्छ तपाईँको प्रपर्टी, त्यो अनुसार। र अनि चाहिँ तपाईँको जुन सर्टेन उसमा चाहिँ ल्यान्ड ट्याक्स फ्री हुन्छ। तपाईँ बसेको घरको प्रिन्सिपल प्लेस अफ रेजिडेन्टको पनि ल्यान्ड ट्याक्स फ्री हुन्छ। र इन्भेस्टमेन्ट प्रोपर्टीको टोटल एग्रिगेट भ्यालु नाघ्यो भने अनि तपाईँको ल्यान्ड ट्याक्स लाग्छ, त्यो चाहिँ ट्याक्स डिडक्टेबल हुन्छ। जुन साल तपाईँको चाहिँ त्यो इन्कर भयो, त्यही साल चाहिँ क्लेम गर्नुपर्छ।
ल हस् त। श्रोताहरू, ल तपाईँले आज सुनिहाल्नुभयो, ट्याक्सको सिजन आइसकेको छ, त्यही भएर आफ्नो एक्सपेन्सहरू सबै जम्मा गरेर इन्भेस्टमेन्ट प्रपर्टीको लागि ट्याक्स क्लेम गर्नुहोस्। आजको हाम्रो कार्यक्रम जेनरल एडभाइसको नेचर मात्रै हो। यसमा कुनै पनि हार्स डिसिजन या कुनै पनि डिसिजन बेस नगर्नुहोला। आफ्नो फाइनेन्सियल एडभाइजर, मोर्गेज ब्रोकर या त तपाईँको एकाउन्टेन्टसँगको फुल एडभाइस लिएर मात्रै कुनै पनि कुराकोमा एक्ट गर्नुहोला। त्यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। हाम्रो गोवा कटुवालजी फ्रम एसएनएस एकाउन्टिङमा धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद नमस्कार। सरजी तपाईँलाई। अनि त्यसको लागि सँगसँगै लुक्ला टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो जो ट्याक्सको बारेमा बोल्ने जुन अवसर दिनुभयो र म एसएनएस एकाउन्टिङ तथा बिजनेस सर्भिसलाई तपाईँ लगायत हाम्रो दुर्गा बन्जाडेजी र सम्पूर्ण लुक्ला टिभीको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् श्रोताहरू, आज कार्यक्रममा बिदा पाऊँ। विश्वास भट्टराई, नमस्कार। प्लान राम्रोसँग गर्नु भने there is a hundreds of thousand of tax savings है त्यसमा। ओके, अब यही क्रममा म अलिकति अर्को बारेमा टच गर्न चाहन्छु। हामी अभियसली जोइन्ट टेनेन्ट र कमन टेनेन्टमा बढी फोकस गर्छौँ। म पर्सनल्ली पनि ट्रस्ट र कम्पनीमा बढी फोकस गर्छु, किनभने त्यसमा अभियसली ट्याक्स प्लानिङदेखि फ्यामिलीको बेनिफिटहरू पनि बढी हुन्छ। एउटा हल्का मलाई धेरै होइन, हामीसँग श्रोताहरूसँग टाइम छैन, कम्पनी र फ्यामिली ट्रस्टमा प्रपर्टी किन्दाखेरिको बेनिफिट्स के हुन्छ? हुन त नेगेटिभ पनि हुन्छ त्यसमा, होइन? बेनिफिटको एस्पेक्टले चाहिँ सबैलाई यो लागु नहोला। अब दाइले उहाँ गोवाजीले भने जस्तो सबै इन्डिभिजुअल सर्कमस्टान्सलाई हेर्नुपर्ने हुन्छ, तर जेनरल बेनिफिट।
अब कम्पनीमा चाहिँ म धेरैलाई आफू चाहिँ म रेकमेन्ड गर्दिनँ।